अस्ट्रेलियाको सिड्नीमा एकजना विद्यार्थीलाई कोरोना संक्रमणको पुष्टि भएको छ। उनी विद्यार्थी भिजामा रहेका पुरुष हुन्। एउटै युनिटमा बस्ने 5 जना विद्यार्थीमध्ये एकजनामा केही दिनअघि संक्रमण देखिएको गैरआवासीय नेपाली सङ्घ एनएसडब्ल्यू अस्ट्रेलियाका उपाध्यक्ष तथा न्यू साउथ वेल्स राज्य परिषदका संयोजक देव गुरुङले जानकारी दिए।
हाम्रो चाहिँ एकजना भाइलाई चाहिँ पोजिटिभ भएको कुरा आएको छ। त्यो पोजिटिभ आउँदै गर्दाखेरिमा चाहिँ उहाँसँग सँगै बस्ने चारजनालाई फेरि सेल्फ आइसोलेसनमा भएको अवस्था छ।
सुरुमा एकजनालाई रुगाखोकी र टाउको दुख्न थालेपछि उनीहरू स्वास्थ्य परीक्षण गर्न अस्पताल गएका थिए। स्वास्थ्य परीक्षण गर्दा एकजनामा कोरोना पोजिटिभ देखिएको भए पनि अन्य 4 जनाको रिपोर्ट नेगेटिभ आएको छ। संयोजक गुरुङले भने, संक्रमण देखिएको दिनदेखि नै उनीहरूलाई नियमित सम्पर्क गर्ने र पौष्टिक आहारहरू उपलब्ध गराउँदै आएका छौँ। हाल उनको अवस्था सामान्य छ। यसअघि संक्रमण देखिएका नेपालीलाई एनआरएनएले आफ्नै खर्चमा होटलमा राख्दै आएको थियो, तर अहिले यहाँको सरकारले नै सबै व्यवस्था मिलाएको छ। गुरुङले भनेका छन्, हामीले ती विद्यार्थीहरूको लागि खालि मोरल सपोर्ट मात्रै गरेका छौँ।
हाम्रो अस्ट्रेलियन गभर्मेन्टले पहिला चाहिँ हामीले चाहिँ एनआरएनएले त्यो बहिनीलाई हामीले सेल्फ आइसोलेसनमा होटलमा राखेको अवस्था थियो भनेदेखि अहिले चाहिँ नि अस्ट्रेलियन गभर्मेन्टकै खर्चमा एक्सपेन्समा चाहिँ नि अहिले होटलमा चाहिँ 3जनालाई सेल्फ आइसोलेसनमा राखेको अवस्था छ। उहाँहरूलाई चाहिँ कन्टिन्यू मेरो डेली मेरो कन्ट्याक्ट हुन्छ।
संक्रमितसँगै अन्य 3 जनालाई होटलमा राखिएको छ भने 2 जना युनिटमा आइसोलेसनमा बसेका छन्।
एक्सपेन्समा चाहिँ नि अहिले होटलमा चाहिँ 3जनालाई सेल्फ आइसोलेसनमा राखेको अवस्था छ। उहाँहरूलाई चाहिँ कन्टिन्यू मेरो डेली मेरो कन्ट्याक्ट हुन्छ।
यसअघि कोरोना संक्रमण देखिएका 9 जना नेपाली विद्यार्थी संक्रमण मुक्त भई नियमित काममा फर्किसकेका छन्।
अस्ट्रेलिया वाइड 9जनालाई त्यस्तो सङ्क्रमण भएको थियो भनेदेखि उहाँहरू सबै अहिले नेगेटिभ क्लियरेन्स पाएर उहाँहरू चाहिँ निको भएर काममा गइसकेको अवस्था छ भने।